पवित्र तीर्थस्थल देवघाट धाममा निकै भव्य र सुन्दर शिव मन्दिरको निर्माण भइरहेको छ। विगत 5 वर्ष अगाडिदेखि निर्माण थालिएको मन्दिरको निर्माण कार्य झन्डै अन्तिम चरणमा पुगेको छ। करिब 10 करोडको लागतमा गलेश्वर आश्रम देवघाट धामले यो भव्य शिव महादेवको मन्दिर निर्माण सुरु गरेको हो।
नेपालको एउटा अपूर्व सम्पदा तयार भएको छ विगत 6 वर्षको अवधिमा। यो मन्दिरमा भित्र भगवानको प्राण प्रतिष्ठा गर्ने हिसाबले यो विराट महायज्ञ हामीले गर्दैछौँ।
देवघाट क्षेत्र धार्मिक रूपमा निकै महत्त्वपूर्ण स्थान भए पनि यहाँ विशेष प्रकारको मन्दिर नभएका कारण देवघाटको धार्मिक महत्त्वलाई थप उच्च बनाउन आफूले देवघाटमा भव्य मन्दिरको निर्माणको सङ्कल्प गरेको र त्यो सङ्कल्प पुरा हुन लागिसकेको सङ्कल्पकर्ता अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले बताउनुभयो। आफ्नो सङ्कल्प र शिव महादेवको इच्छाले यो भव्य शानदार मन्दिर निर्माण भएको र अहिलेसम्म करिब 8 करोड रकम खर्च भइसकेको उहाँ बताउनुहुन्छ। पशुपतिकै स्वरूपमा यो भव्य मन्दिर निर्माण भइरहेको छ, जो निकै आकर्षक पनि देखिएको छ। नवनिर्मित शिव मन्दिरभित्र गर्भगृहमा विशाल नर्मदेश्वर ज्योतिर शिवलिङ्ग सहित पञ्चायन देवताको मूर्ति खडा गरिने र त्यसको प्राण प्रतिष्ठाका लागि माघ 21 देखि फाल्गुन 2 गतेसम्म धनधान्याञ्चल महायज्ञ तथा अतिरुद्री शतचण्डी ब्रह्म गायत्री मन्त्रद्वारा लक्ष्य हवन, चारै देवताहरूको पाठ पारायण, 108 श्रीमद् भागवत महापुराण एवं शिव महापुराण, श्रीमद् देवी भागवत, गणेश पुराण, विष्णु पुराण, सूर्य पुराणको पाठ पारायण, विशेष पितृ तर्पण, श्रीमद् भागवत गीता र विष्णु पुराण पाठ, दैनिक सामूहिक गङ्गा आरती, 108 लक्ष्य दीप प्रज्वलन, भूमिदान, तुलादान, गौदान, धनधान्याञ्चल आदि अनुष्ठानहरू हुने सङ्कल्पकर्ता अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराज बताउनुहुन्छ।
अतिरुद्र महायज्ञ जस्तै कि हामी रुद्री गर्ने गर्छौँ। 10 अध्यायको रुद्री शुक्ल यजुर्वेद माध्यन्दिनी शाखाको अध्ययन भयो भने एक रुद्री भन्छौँ। 11 पटक रुद्री पढियो भने खडङ्ग रुद्री भन्ने गर्छौँ। प्राय वैदिक सनातन धर्मावलम्बीहरूले आफ्नो घर गाउँमा गर्ने गर्छन्। त्यस्तै गरी 121 पटक रुद्री पढियो भने एक लघुरुद्री हुन्छ। प्राय जसो लघुरुद्री पनि श्रद्धालु भक्तहरूले श्रावण महिनामा गर्ने गर्छन्। और त्यस्तै गरी 11 लघुरुद्री भयो भने एक महारुद्री हुन्छ। अब त्यस्तै गरी 121 लघुरुद्री भयो भने बल्ल अतिरुद्री महायज्ञ हुन्छ।
यो अतिरुद्री अहिलेसम्म नेपालमा भएको आफूले थाहा नपाएको र यो भगवानहरूको पालामा मात्रै भएकाले यो मनुष्य जगतका लागि पनि यो कार्य निकै ठुलो र महत्त्वपूर्ण भएकाले यसमा सरिक भएर तन मन धनले सहयोग गर्न देश तथा विदेशमा रहनुभएका सबै दानकारी मनहरूलाई महाराजले आग्रह गर्नुभएको छ।
नेपालको सम्पदाको रूपमा नयाँ निर्माण भएको शिव मन्दिरको प्राण प्रतिष्ठाको प्रसङ्गमा विराट महायज्ञ गर्दैछौँ। विराट महायज्ञ यस अर्थमा छ कि अहिलेसम्म मैले जाने अनुसार नेपालमा अतिरुद्र महायज्ञ भएको छैन। यो अतिरुद्र महायज्ञ हामी माघ 21 गतेदेखि लिएर फागुन 1 गते महाशिवरात्रिको पर्वको सहित फागुन 2 गते पूर्णाहुति हुने गरी यो यज्ञ हामीले आरम्भ गरेका छौँ। यो कुनै एकल व्यक्ति या कसैले यो अतिरुद्री महायज्ञ गर्न सम्भव छैन। त्यो सम्भव हामी अतिरुद्री महायज्ञको दर्शन र अतिरुद्री महायज्ञमा आफ्नो श्रद्धा, धन, धान आदि अर्पण गर्ने अवसर छ। यो अवसर नगुमाउँ, अवश्य यो यज्ञमा सहभागी बनौँ र यज्ञलाई सफल गरौँ।
यसबाट सङ्कलित रकमले बौद्धिक सनातन धर्म र संस्कृतिको संरक्षण, आध्यात्मिक चेतनाको प्रचार, प्राचीन नेपाली कला र संस्कृतिको संरक्षण, बौद्धिक कालदेखि नै महत्त्वपूर्ण रहेको देवघाट धामको महत्त्व अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु, देवघाटमा निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्नु, संस्कृत विद्याको संरक्षण सम्वर्धन गर्नु, वृद्ध वृद्धालाई व्यवस्थित आवासका लागि कुटी निर्माण गरी आवास तथा खानपानको व्यवस्था गर्नु लगायत रहेको उहाँ बताउनुहुन्छ।
आशा छ। हामीले सुरुमै यो यज्ञबाट बचेको रकमबाट गलेश्वर आश्रमले अहिले चलाइराखेका जो चारवटा मुख्य महत्त्वपूर्ण प्रोजेक्ट छन्, अनुष्ठान छन्, आयोजना छन्, तिनै आयोजनाहरूको सुदृढीकरण, सुविस्तारकरण र सुव्यवस्थापन गर्ने हाम्रो लक्ष्य छ। ती चार बुँदामध्ये प्रथम गलेश्वर बाबाले स्थापना गरेको 2023 सालमा पुस 27 गते स्थापना गरेको वेद वेदाङ्ग विद्यालय, धर्म संस्कृति संस्कार सनातन धर्मको जगेर्ना गर्ने उद्देश्यले आजभन्दा 51 वर्ष पहिले गलेश्वर बाबाले विद्यालय स्थापना गर्नुभयो। आज गलेश्वर आश्रमले
स्वामी महाराजले निकै ठूलो संकल्प गरेकाले यो संकल्प पूरा गर्नका लागि हरेक नागरिकले सहयोग गर्नुपर्ने पूर्व सांसद समाजसेवी आमा सुश्री मैयादेवी श्रेष्ठले आग्रह गर्नुभयो। महायज्ञलाई श्रेष्ठले धेरै सहयोग गरिसक्नु भएको छ।